तरिका हुन्छ। मलाई बजारमा गएर पैसा लिएर थाहा गर्ने हो। अहिले सरी भन्दैछ, हेर्नुहोस् त।
मेरो नानी बिमार छ, दुध आमाको दुध खुवाउनु जरुरी छ, तर जबरजस्ती गर्नु, कोसिस गर्नु नगर्नु।
But till then, I'm really, really grateful to you. Thank you very much for coming. यो सबैले थाहा होस्, किनभने यो सबै पार्टीहरू उडित छ, के हुन्छ भनेर। So
She doesn't understand Nepali, right?
Oh, I'm sorry. So we are really grateful to you for coming and
doctor त गाइनोकोलोजिस्ट हिजोदेखि अहिलेसम्म कोही पनि छैन। हिजो होल नाइट ड्युटी गर्यो, कुनै होल डे नाइट पनि भयो विदाउट गाइनोकोलोजिस्ट। हामी सिस्टरहरू ड्युटी गरिरहेको छौँ, तर गाइनोकोलोजिस्ट चाहिँ अहिलेसम्म कोही पनि आएको छैन।
कालिम्पोङ हस्पिटलमा चारवटा गाइनो छ, तिनीहरू कहाँ छ अहिले?
हजुर, त्यो त हामीलाई थाहा छैन, डक्टर पनि आउनु भएको छैन।
यो डक्टर नभएको कारण कुनै पेसेन्ट बित्यो भन्ने पनि हामीले सुन्दैछ, त्यो हो?
हजुर?
कुनै पेसेन्टको डेथ पनि भयो भनेर।
डेथहरू चाहिँ त्यस्तो भएको छैन, तर कम्प्लिकेसन चाहिँ पुरा हुँदैछ। अहिले भर्खर पनि एउटा पेसेन्टलाई नानी हुनु आएको थियो, उसको मेकोनियम स्टेन थियो, पेसेन्टलाई नेगेटिभ मदर थियो, उसलाई अहिले भर्खर उनीहरूले आफ्नै रिस्कमा छुट्टी लिएर लग्यो।
सबै भनिदिनु नि।
म चाहिँ यहाँको बासिन्दा, खास बासिन्दा चाहिँ म खरसाङको हो र म चाहिँ यहाँ कालिम्पोङ बम बस्तीमा बस्छु। र मेरो चाहिँ यहाँनिर जुन चाहिँ पहिला फर्स्ट न्युबोर्न बेबी भयो, यहाँनिर फर्स्ट टाइम भएको थियो, त्यति बेला चाहिँ यहाँबाट मलाई एक दिनको नानीलाई यहाँ हस्पिटलबाट चाहिँ सिलगढी रेफर गर्यो। एक दिनको नानीलाई अक्सिजनमा थियो नानी, र सिलगढी रेफर गर्दा चाहिँ एम्बुलेन्स पनि यस्तो खालको थियो, न त त्यसमा साइरन थियो, न त कुनै लोगो थियो, त्यसमा लोगो पनि थिएन, साइरन पनि थिएन। र त्यसलाई कसले कुनै एङ्गलबाट पनि त्यसलाई एम्बुलेन्स भनेर कसले पनि ठान्दैन थियो। र हामी जब तल 27 माइल पुगे, त्यहाँनिर पहिरोमा त्यहाँनिर बाटोहरू बनिँदै थियो र त्यहाँनिर चाहिँ गाडी बिग्रिँदाखेरि चाहिँ 1.5 घन्टा बसेँ, नानीको अक्सिजन पनि तुर्यो त्यहाँनिर 1.5 घन्टामा चाहिँ। उनीहरूले यहाँबाट चाहिँ ठिक्कै, यहाँ कालिम्पोङबाट चाहिँ सिलगढी पुग्ने चाहिँ टक्कै उयो दिँदो रहेछ, यिनीहरूले अक्सिजन दिँदो रहेछ। तर अब त्यहाँ 1.5 घन्टा बसिन्जेल त नानी त एक दिनको नानीलाई चाहिँ अन्त कति साह्रो पर्यो होला। ठुलै मान्छेलाई त त्यति हुन्छ भनेपछि आज जन्मियो नानी, भोलिपल्ट लगेर गाडी बिग्रिनु, एम्बुलेन्स भन्ने कुनै उयो नै छैन। मान्छेहरू त्यहाँनिर काम गर्ने लेबरहरूले दुनियाँभरकोले हेर्दैछ, न त गाडी चढ्दैछ, गाडीबाट धुवाँ निक्लिँदैछ, कति सफोकेसन भयो होला त्यो नानीलाई। ठुलै मान्छेहरूलाई त हामीलाई त्यति ज्यादा सफोकेसन हुन्छ भनेपछि त्यो भर्खर जन्मेको नानीलाई एक त अक्सिजन दिइरहेको छ, एक त
अहिले चाहिँ के समस्या भइरहेछ?
अहिले चाहिँ समस्या यो छ कि हेर्नु, मेरो वाइफ अहिले नानी पनि यहीँ छ, अन्त मेरो वाइफ पनि यहीँ छ। नानी त हुनु त अहिले मैले सिलगढी लगेर जम्मै गरेर यता लिएँ र नानी एकदम ठिकै छ। र अहिले समस्या यो छ कि यहाँनिर एकजना कुनै डक्टर, गाइनोको डक्टर पनि, सबसेभन्दा ज्यादा पेसेन्ट यहाँ गाइनोकै होला अहिले तपाईँहरूले देख्नुहुँदैछ हो, तर एकजना कोही पनि छैन यहाँनिर डक्टर। यसको रेस्पोन्स भोलिको दिनमा यहाँनिर कसले केही भयो भने हिजो डक्टर अलीले यस्तो खालके नराम्रो एउटा शब्द गरेछ एउटा आन्टीलाई, होइन? त्यो शब्द म भन्दिनँ, तर कतिवटा कुरोहरू यस्तो छ, भन्नुपर्ने कुरो नभन्नुपर्ने कुरोहरू, तर मैले नाम लिएँ, होइन? तर बुझिहाल्यो होला कस्तो खालके शब्द भने। तर त्यस्तो खालके तपाईँहरूले केयरलेस चाहिँ नगरिदिनु। एउटा डिस्ट्रिक्ट हस्पिटल हो यो, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल सबैले, तर हाम्रो मान्छेहरू पनि जनता होइन, यहाँको कालिम्पोङको मान्छेहरू चाहिँ जन्तु रहेछ। किनभने कसले पनि यहाँनिर अहिलेसम्म कसले पनि यो हेर्नु, लु बाहिर गएर हेर्नु, लेबर रुममा पानी चुहिरहेको छ, त्यहाँबाट नानी यता ल्याउँछ। कतिजना चिप्लेको देखेको छु मैले, त्यहाँबाट चिप्लेको छ, कतिजना लडेको छ नानीहरू, मान्छेहरू त्यहाँनिर। हेर्नु त कति केयरलेस हस्पिटल भन्छ, एउटा डिस्ट्रिक्ट हस्पिटल यो। कुन चाहिँ एङ्गलले चाहिँ यसलाई डिस्ट्रिक्ट हस्पिटल भन्छ र यसको खास निर्णय चाहिँ कसले लिन्छ?
थियो हो, आमाको दुध आएको थिएन। अन्त अब हामी बाउ हो, अत्तालिन्छ प्यारेन्ट्स भएपछि। त्यहाँपछि डक्टरलाई देखाउनु जाँदाखेरि बजारमा पोइजन पाउँछ त।
कुन डक्टरले?
डाक्टर अलीले।
म पनि।
हजुर।
मलाई पनि भन्नु चान्स दिनु।
हजुर।
मैले यहाँ हामीहरू पाउडर दुध चलाउँदैन।
चलाउँदैन डक्टर, हामी चलाउँदैन, तपाईँले माने। तर एउटा सजेसन हुन्छ मान्छेको तपाईँलाई। तपाईँ डाइरेक्टली मेरो नानीलाई बजारमा पोइजन पाउँछ, ल्याउनु पाउँदैन। मैले हिजो केही भनेन। म नर्सहरू छ।
त्यो प्रकारले भन्दाखेरि I'm sorry.
होइन, तपाईँ भन्ने तरिका हुन्छ, तपाईँ एउटा
अहिले सरी भन्नु त मिलेन नि अन्त।
पर्सन हो, तपाईँ एडमिटेड पर्सन हो, तपाईँ सरी भनेर हुँदैन यसरी।
होइन, यत्रो वर्ष
आज म मेरो
अहिले सरी मन परी बोल्नु पाएँ क्या यहाँ हाम्रो मान्छेहरूलाई।
देख्दाखेरि चाहिँ हेर्नुहोस्, डक्टर एभाइलेबल छैन।
हजुर।
आजसम्म दुईटा केस भयो कि लास्टमा, लास्ट आवरमा गएर चाहिँ नानीले मैला खायो, के खायो भनेर रेफर हुँदैछ सिलगढी।
हजुर।
तर यस्तो हुन्छ नि, कतिकोमा पैसा हुँदैन, एरेन्ज गर्नु पर्यो, गाडी हुँदैन, अनि त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ अब म्यानेज हुन्छ त? त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब डक्टर चाहिँ एभाइलेबल हुनै पर्यो यहाँनिर।
हजुर।
अनि यहाँ बिचरा सिस्टरहरूले पनि भन्नुहुँदैछ, डक्टर बिना चाहिँ उहाँहरूले पनि कसरी गर्ने, होइन? एउटा रिस्क हुन्छ नि त, राति केही भइहाल्यो भने त्यसको जिम्मेवार चाहिँ कसले लिन्छ? र हाम्रो अपिल चाहिँ यही छ। हिजो पनि मैले तल गएर सुप्रिन्टेन्डेन्टलाई भेटेँ, उहाँले भन्नुभयो आधी घन्टामा डक्टर आउँछ भनेर भन्नुभयो, होइन? तर कुनै रेस्पोन्स आएन। र अब हामी गार्जियनले भन्ने अवस्था आइसक्यो यसरी। अब हामी त्यस्तै कुरा हो भने त हामी पेसेन्ट घरमै राख्छौँ नि त, हस्पिटलमा राखेर के फाइदा भयो?
तपाईँ कहाँको हुनुहुन्छ?
हजुर?
तपाईँ कहाँको हुनुहुन्छ?
म बमबस्तीको हो।
नाम तपाईँको?
मेरो प्रदीप सापकोटा हो।
होइन, हेर्नुहोस्, एम्बुलेन्सको नम्बर माग्दा पनि एम्बुलेन्सको गाडी पाएन हो।
हजुर।
हजुर, के गर्नु, अघि डक्टर पार्कमा गएको थिएँ।
हजुर।
अन्त म त बङ्गाली पनि अलिअलि बोल्छु होइन, रोशन छेत्री मेरो नाम चाहिँ, I live in Kurseong भनौँ न है। अन्त यस्तो गर्दा चाहिँ अब डक्टर हरायो, हिजो बेलुका बसेको थिएँ होइन। हेर्नुहोस्, अहिले चिसो भुइँमा त्यस्तै सुविधा छैन अहिलेसम्म यहाँसम्म। मतलब सरकारी हस्पिटलमा सुविधा हुनुपर्छ, है कि होइन भन्नुहोस् त। अब यहाँ छु, सबै साथीहरू सबै छ यहाँनिर, हाम्रो साथीहरू होइन।
हजुर।
उहाँहरू बस्दाखेरि अब यस्तो हो, अब डेलिभरी केस छ, डक्टरै छैन भनेपछि अन्त त्यही हो नि त। फिलहाल इमर्जेन्सी राति बिमार भयो भने अब सपोर्ट त्यही बुढी ल्याएर मलाई दिनु सक्छ? हो कि भन्नुहोस् त? होइन, म त अब भन्दैछु, अब बेसी पढेको पनि छुइनँ हो।
हुन्छ।
अन्त त्यही भने यहाँ हेर्नुहोस्, उहाँहरूको पनि इमर्जेन्सी छ होइन। अहिले नानी हुन्छ कि फिलहाल हुन्छ, डक्टर छैन भने त कताबाट गर्नु? हो कि भन्नुहोस् त? हेर्नुहोस्, मैले त जति भनेको त्यति चाहिँ अब चाहिँ त्यही हो। हो कि भन्नुहोस् त?
हुन्छ, हुन्छ।
तर फिलहाल भाइरल चाहिँ गरिदिनुहोस्, डक्टर आएन भने चाहिँ अब के गर्नु हामी त?
हस्पिटलमा है, हिजोदेखि चाहिँ अब 2 दिनसम्म चाहिँ यहाँनिर गाइनोकोलोजिस्टै नभएकोले गर्दा चाहिँ एकदमै बेसी प्रब्लम भएको थियो है। अनि हुन्छै हुन्छ कि एउटा म्याटर्निटी वार्ड, यति सेन्सिटिभ वार्डमा चाहिँ, जहाँ चाहिँ एउटा है ह्युमन होइन, एउटा अब नानी होइन, एउटा जन्म दिने जग्गा, एउटा ह्युमन लाइफ नयाँ ल्याउने जग्गामा चाहिँ डक्टर नभएर बिजोग भएको थियो। तर हाम्रो कालिम्पोङ हस्पिटललाई जतिले चिनेको छ, हाम्रो लेबर जुन चाहिँ छ, लेबर वार्डमा जो सिस्टर्स हुनुहुन्छ यति कम्पिटेन्ट छ कि उनीहरूले नर्मल डेलिभरी त गरिदिनुहुन्छ, तर कतिवटा कम्प्लिकेसनमा चाहिँ उनीहरूलाई साह्रो पर्दछ। हिजो पनि त्यसरी नै कम्प्लिकेटेड भयो र एउटा केस चाहिँ सिलगढी लैजाऊ भन्दा चाहिँ त्यो पेसेन्ट पार्टी चाहिँ टाइम पनि थिएन र अत्तालेर उनीहरू मलिक नर्सिङ होममा लगेर चाहिँ त्यो नानी त्यहाँ डेलिभरी भयो अरे। तर मलिक नर्सिङ होममा लगेर जाने मान्छेको आर्थिक अवस्था राम्रो थिएन अरे। र त्यसैले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि नेगेटिभ भयो है, जहिले पनि नराम्रो कुरा मात्रै भन्छ दिदीले भन्ने चाहिँ प्रायःको दाइ होला। तर हेर्नुहोस्, आज चाहिँ म बाध्य भएर म आएको, मलाई सिस्टर्सहरूले, पेसेन्ट पार्टीले मलाई तपाईँ आएर बोलिदिनुपर्छ दिदी भन्दा चाहिँ म बाध्य भएर आएको। र 2 दिनसम्म एउटा म्याटर्निटी वार्डमा चाहिँ डक्टर नहुनु भनेको खेलाइची कुरा छैन। र कतिवटा यहाँ हस्पिटलको म्यानेजमेन्टले पनि डक्टर्सहरूलाई राम्रोसँगले रोटेसन ड्युटीहरू दिनु नसकेको पनि छ यहाँ गुनासो। किनभने डाक्टर दास जसले कन्टिन्यू आज महिना दिनसम्म बिचराले डे एन्ड नाइट हेरेको हो। डाक्टर उर्मी मजुमदारले महिनै दिन उसको ड्युटी गरेकै हो उर्मीले। र त्यसैले गर्दाखेरि चाहिँ उसलाई फेरि स्वाब टेस्टमा पठाएछ डाक्टर दासलाई। र डाक्टर दासलाई जब स्वाब टेस्टमा पठाउँदा चाहिँ उहाँलाई कर लाग्यो क्वारेन्टाइन हुनु। र त्यसले गर्दा चाहिँ यो अवस्था नपुगोस् घरिघरि फेरि भनेर चाहिँ हामीले यहाँ सबैजना है भाइहरूको पनि गुनासो थियो र पेसेन्टलाई पनि नआत्तियोस् भनेर राम्रोसँग सम्झाइ बुझाएर चाहिँ हामीले यहाँनिर अहिले हामीले एकदमै तपाईँहरूले ल्याउनै पर्छ डक्टर भन्दा चाहिँ, लकिली हाम्रो कोभिड हस्पिटलमा चाहिँ अहिले डक्टर्सहरू थुप्रो आएकोमा चाहिँ एउटा चाहिँ गाइनोकोलोजिस्ट रहेछ र डक्टर के पो भन्यो नाम पनि, डक्टर पेडेन, र उहाँ चाहिँ सिक्किमकै रहेछ। र लकिली गाइनोकोलोजिस्ट भएकोले गर्दा चाहिँ हाम्रो डक्टर जो आन्कन सिमलान्दी पहिलाको सुपरिन्टेन्डेन्ट, उहाँले ल्याएर चाहिँ अहिले एज अफ now जबसम्म हाम्रो अरू डक्टर्सहरू आइपुग्दैन तबसम्मको लागि चाहिँ अब डक्टर पेडेनले नै यहाँनिर पेसेन्ट हेरिदिन्छ भन्ने एउटा हामीले रिलिफ पायौँ। सँगसँगै अर्को खुसीको खबर चाहिँ डक्टर दासले सायदै होला मनले पनि मानेन होला उसलाई, र उहाँ पनि एकछिन आइदिनु भएको छ अरे हो पेसेन्टहरू हेर्नुको लागि। र हाम्रो कालिम्पोङको हस्पिटलमा चाहिँ हाम्रो यत्रो ठुलो डिस्ट्रिक्टमा एउटा कालिम्पोङ डिस्ट्रिक्ट मात्रै नभएर थुप्रो एडजोइनिङ डिस्ट्रिक्ट्सहरू छ, त्यस्तोको त्यहाँको पेसेन्टहरू पनि यहीँ ल्याउँछ। पहिला त झन् यो बाहिर बाहिर भुटानपट्टिबाट यहाँ यो सिक्किम स्टेटबाट पनि यहाँ बिमारी आउँछ। र हाम्रो यो खालके यत्रो ठुलो हस्पिटलमा चाहिँ हामीलाई चाहिँ सुचारू रूपले चल्नुको लागि चाहिँ एउटा राम्रो एडमिनिस्ट्रेटर पनि अब चाहिने रहेछ। किन भन्दा यहाँ धेरै ल्याप्सेसहरू छ र मैले चाहिँ जहिले पनि नेगेटिभ बोल्यो भन्ने चाहिँ मलाई कमेन्ट आउँछ, तर आज चाहिँ बाध्य भएँ र यति बेला पनि बोलेन भने कहिले बोल्ने भनेर चाहिँ मैले आज कर लागेर चाहिँ भाइहरू सबैलाई पनि रिक्वेस्ट गरेर तपाईँहरू यहाँ आइदिनु भयो र खुसी पनि लाग्यो कि एउटा प्रब्लम हाम्रो सल्भ भयो। र एउटा नानीको आमाहरू है बिचरा कस्तो त्रासमा थियो र एउटा ठुलो रिलिफ भएर आयो। र अर्को कुरा चाहिँ यही कुरा हामी जान्नु चाहँदा चाहिँ हाम्रो चाइल्ड स्पेसलिस्ट कालिम्पोङका है, उहाँले यति नराम्रो शब्द एउटा नानीको लागि न्युबर्न बेबीलाई चाहिँ पोइजन दिए भन्ने एउटा सुन्यौँ र यो पनि एकदमै दुःख लाग्यो र म चाहिँ यसलाई कन्डेम गर्छु यो कुरालाई पनि है, किनभने डक्टर्सले सिस्टरहरू सबैले गरेको होइन, गरिरहेको छ, तर गर्यो भन्दैमै पनि कतिवटा कुरा नबोल्नु सक्ने त बोल्नु मिल्दैन। र त्यसैले गर्दा हामीले रिक्वेस्ट गरेको छौँ कि चाइल्ड स्पेसलिस्ट कालिम्पोङ हस्पिटलमा जतिजना छ उनीहरूले रोटेसनमा किन उनीहरू न्युबर्न हेर्नु पाउँदैन? र आजदेखि चाहिँ मैले हाम्रो एक्टिङ सुपरिन्टेन्डेन्ट डाक्टर विश्वासलाई पनि भनेको छु कि चाइल्ड स्पेसलिस्ट पनि बाई रोटेसन चाहिँ लेबरमा न्युबर्न नानीहरूलाई चाहिँ रोटेसनमा चाहिँ अरू चाइल्ड स्पेसलिस्ट पनि हेर्नु पाओस् भनेर चाहिँ मैले यो पनि रिक्वेस्ट गरेको छु। यो दुईटा रिक्वेस्ट। अनि यदि हामीले बोल्दाखेरि तपाईँहरू कसैलाई मन दुख्छ भने म माफी माग्छु, किनभने आज चाहिँ बाध्य भएर बोल्नु करै लाग्यो। र यो भन्नुको मतलब चाहिँ एकजनाले बिगार्दा सबै नराम्रो त भनेको होइन। कालिम्पोङ हस्पिटलले धेरै सेवा पुर्याइरहेको छ, म आफै पनि संलग्न छु, सबै हामीले दिइरहेको छौँ, तर यो कतिवटा त्रुटि भएको छ र यो चाहिँ एडमिनिस्ट्रेटिभ फेलियर हो। रुटिन एउटा डक्टरहरूलाई एउटा रोटेसनमा होइन उनीहरू बस्नुपर्ने हो नि त। र त्यसले गर्दा चाहिँ चार चारजना गाइनोकोलोजिस्ट आज हुँदा पनि एकजना पनि नहुनुको अर्थ चाहिँ यो चाहिँ एउटा फेलियर हो। र म सिस्टर्सहरूलाई पनि धेरै धन्यवाद दिन्छु। मेरो जति पनि मेरो आफ्नो पनि बहिनीहरू छ त्यहाँ जसले ड्युटी गर्दैछ ग्रुप डीमा, र उनीहरूले मिलेर धेरै उनीहरूले कतिवटा नर्मल है डेलिभरी गराउनु कोसिस गरे बिचराहरूले 2 दिन, उहाँहरूलाई पनि म thank you भन्छु। र प्रेसलाई पनि, किनभने यो तपाईँहरूको र मेरो र हाम्रो उनीहरूको मात्रै समस्या होइन, तपाईँहरूको पनि हो। त्यसले गर्दा चाहिँ हामी सबै मिलेर नै यसलाई हामीले कसरी राम्रोसँगले सुचारू रूपमा हामी चलाउनु सक्छ, प्रशासनलाई पनि एडमिनिस्ट्रेसन जो हेल्थ छ उनीहरूलाई पनि हामी सपोर्ट गरेर चाहिँ राम्रो राखौँ भन्ने चाहिँ मेरो यो एउटा भनाइ थियो। अनि we also welcome the new doctor, lady doctor। अनि सँगसँगै अरू जो हाम्रो डक्टर्सहरू हुनुहुन्छ उहाँहरू पनि प्लिज फर्केर आएर चाहिँ आफ्नो ड्युटी जोइन गरिदिनुहोस्। Thank you.